ल है साथीहरू, ल लाग्यो है। ल, कस्तो छ, कस्तो भइरहेछ अहिलेसम्म?
नाइस छ, नाइस नाइस।
हो। ल, अहिले अलिक पछि राम्रो केही भेट्यो भने भेटौँ ल। देखो न, देखो न। हेलो। तिमी कालै छौ। मलेखु है, मलेखु। ल ल, अब खाना खाउँ ल। ल देखो न गाइस, देखो न, देखो न। त्यहाँको आन्टीलाई होइन, आन्टी अझै एक दुईवटा पिस थपिदिनु नि त, लास्टै थोरिदिनु भयो। अनि यहाँभन्दा धेरै त आउँदैन नि बाबु।
यही बल्छी हालेर मै त मारिदिन्छु।
ल, यस्तै छ अब।
कङ्गा landed in Pokhara safely. How's the josh?
How's the josh is good, man.
खाजासाजा खाएर अब हामी गाडी खोज्न लागेको। अब हेरौँ कति टाइम लाग्छ हामीलाई। अहिले हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब हामी बगर पुग्ने हो। त्यहाँबाट उता जाने गाडी भेट्छ भेट्दैन हेर्नु पऱ्यो पहिला। भेट्दैन भने त्यहीँ गएर चढ्ने हो। सो यस, बाई बाई। एकदम फर्स्ट भ्यू यताबाट टर्न लिएको, यस्तो छ फर्स्ट भ्यू।
यतै त हो नि।
अहिले कति भयो? 6:30 भयो। अनि बिहानै यस्तो देखियो होइन, यतापट्टि अलिक देखिएन होला, म यसो क्यामेरा घुमाउँछु।
ठाउँ पनि टाढै छ नि त।
यहाँनिर गाडी पर्खेको। यहाँ के भयो भने, के भयो केटा? भन त, बिस्तारमा भन त।
गाडी कुरेको, यसो इनड्राइभ ट्राई गरेको होइन, अनि इनड्राइभमा 900 1000मा आयो। अनि फेरि यता वरि लोकलले महँगो भन्यो। अब यो के अरे इनड्राइभलाई चाहिँ लोकलले सस्तो छ भनेको छ भने लोकललाई चाहिँ इनड्राइभ सस्तो भनेको छ भने गरेर मिलाएको लास्टमा 1000 जान लाग्थ्यो। यहाँ अन्त हाम्रो देउता बनेर 150 रुपियाँमा लैदिन आउनु हो केटा।
हो, यस्तो छ। मेन कुरा के हो भने एकछिन पर्ख्यो भने लोकल गाडी भेटिन्छ, लोकल गाडी चढ्ने, पैसा जोगाउनु छ भने होइन भने त हतार हतार गरेर जानु चाहिँ छँदैछ।
भयो त नि।
नेपालको टुरिज्म क्यापिटल पोखरा, तर थोरैलाई मात्रै थाहा छ यहाँभन्दा माथि के छ भनेर। 3245 मिटरको उचाइमा रहेको कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा अवस्थित खुमाई डाँडा अहिले पनि अन्डर रेटेड डेस्टिनेसन नै हो। हामी पोखरा छोडेर माथितर्फ लाग्यौँ, जहाँ बाटो भने साँघुरो नै थियो तर दृश्य अत्यन्तै सुन्दर हुँदै थियो।
We are at Saripakha. अनि यता दाइले ल्याइदिनु भयो यहाँसम्म। अनि यहाँ नम्बर पनि यहीँ देखिँदो रहेछ। अनि ठ्याक्क घाम मजाले लागेको छ, जाडो त्यस्तो छैन यति बेला।
लोकल गाडीहरू घाचोकसम्म मात्रै जाने रहेछ, त्यहाँभन्दा माथि जानको लागि चाहिँ गाडी रिजर्भ गर्नुपर्ने रहेछ। सरीपाखाबाट हाम्रो एक्चुअल जर्नी सुरु भयो। केही पुराना साथीहरू त केही नयाँ साथीहरू जो चाहिँ कुनै पनि इन्भिटेसन बिनै हामीसँग जोडिए, न त उनीहरूलाई कसैले रोक्यो।
माछापुच्छ्रे यहाँ छ। अलिक यहाँबाट देखाउनु अलिक अप्ठ्यारो भयो। हाम्रो डगीडन यहाँ छ। हेलो हेलो। मेरो कन्डिसन अलिकति नाजुक, कता क्यामेरा छोपेर अलिक यस्तो छ। यता बोतल, यता ज्याकेट, यता स्पिकर, अनि एकदम फुल सेटअपमा नेपाललाई समर्थन गर्दै जोडाजोडी जाँदै अनि हाम्रो दुईजना धुरन्धरहरू। यो चाहिँ डस्टबिन राम्रो हालतमा भएको डस्टबिन चाहिँ एकदम अब यो मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरो 30 मिनटमा अर्को डस्टबिन छ भनेर एउटा इन्फर्मेसन यतिको छ नि त। अब सक्दो यस्तो चाहिँ नगरौँ, अलिक सभ्य भएर हिँड्ने गरौँ। अब मान्छेकै छोराछोरी भएपछि त सभ्य भएर हिँड्नु परिहाल्यो नि।
केही समयको यात्रापछि हामी हिलीखर्क पुग्यौँ। चिसो हिमालको बतास र माछापुच्छ्रेको दृश्यले हाम्रो सबै थकाइ मेटिसकेको थियो। त्यही पनि हामी केही बेर विश्राम गर्ने निर्णय गर्छौँ।
अब यहाँ चाहिँ अब हामी खाना खाने। अनि यहाँ यस्तो रहेछ, अब स्टिकर ल्याएको भए त टाँस्न हुन्थ्यो, बिर्सेछ ल, केही छैन अब, but still it's very good.
त्यहाँको खानामा बेग्लै नै स्वाद थियो। केही बेरको विश्रामपछि हामी ऊर्जा बटोर्छौँ र फेरि आफ्नो गन्तव्यतर्फ लाग्छौँ।
यस्तो ठाडो उकालो छ यहाँनिर पनि यस्तै यस्तो खालको उकालो छ क्या, यस्तो यस्तो उकालो छ। अनि एकदम ठाडै उकालो छ क्या। अनि एकछिन चाहिँ खुट्टामा पुरै प्रेसर परिरहेको छ, भर्खर खाना खाएर हिँडेर होला। अहिले चाहिँ अलिकति बेटर नै छ। अनि
अब यो पोइन्टमा आइपुग्दा हामीलाई थकाइ लाग्न सुरु भइसकेको थियो। हाम्रो खुट्टाहरू भारी भइरहेको थियो भने हरेक पाइला लामो लाग्दै थियो। तर हाम्रो थकानले हामीलाई रोक्ने थिएन। यस्तो खालको यात्राहरूमा थकाइसँग फाइट गर्ने नै होइन, त्यसलाई एक्सेप्ट गर्ने हो, रेस्ट गर्ने हो जति बेला चाहिन्छ र बिस्तारै अगाडि बढ्ने हो।
साथीहरू, यस्तो राम्रो ठाउँमा आएर डस्टबिन सस्टबिन फुटाउनेलाई के मान्छेकै छोराछोरी भन्नु र नभनौँ है। आहा, हामी अहिले देउराली आइपुग्यो। अनि अब यहाँबाट चाहिँ के भन्ने ठाउँ रहेछ भने लुप्रुची भन्ने ठाउँ रहेछ। अनि त्यहाँबाट माथि खुमाई डाँडा जाने। अनि आज चाहिँ अब खोर्चन भन्ने ठाउँसम्म हाम्रो खासमा एम चाहिँ त्यहाँ हो, बट अब एकदम हुस्सु लागिसक्यो। अनि खासै हामी हाइटमा त आएको होइन, हामी अहिले कतिमा छौँ भने 2300 मिटरको हाइटमा छौँ, त्यस्तो ठुलो होइन। अनि अब यहाँबाट चाहिँ जे होस् तल एकछिन टाइम लाग्छ होइन, तल होइन अब माथि माथि जाने हो। हिमालय त पछाडिपट्टि होला सायद, यहाँबाट अब केही पनि भ्यू देखाएको छैन। सो अब त्यही हिसाबले जानुपर्छ हामी। Let's see, आजको एम भनेको हाम्रो अब खोर्चन हो, हामी यताबाट जाने रहेछ। अनि let's see के हुन्छ। यसरी लामो ट्रेकिङ हिँड्दा है यस्तो के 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 बोकेर हिँड्नुपर्छ, नत्र भोकले फेरि सेन्टी प्लान्ट होला सिकाउने। अब आफू हिँडेको छ, हिँडेपछि भोगेको कुराहरू सिकाउने सुनाउने होइन, हुस्सु लागिरहेको दामी। हिउँ पनि पर्दै हुन्थ्यो यस्तै हिसाबले त, तर पर्छै पर्ने थाहा छैन। ओके बाई। यो चाहिँ एकदम अन्तिम चरणको ठाडो उकालो। अनि स्या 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 उनीहरूको हालत भएको छ। अनि स्टिल हिँड्न चाहिँ छोडेको छैन, बिस्तारै रोकेर हिँड्नुभन्दा नि एकदम बिस्तारै हिँड्दैछौँ।
Let's go. Exactly where the love's to be. Sweet dew from the mountain. So we're the only one other place I'd rather be catching fish. Spit can get down by the creek singing. Exactly where I wants to be. On my porch, sweet dew from the mountains. Singing one other place, catching fish. Spit can get down by the creek. The creek. Born and lived by the creek. Yeah, wholesome as can be. Walking those paths from a little boy, yeah, roaming the land of the free. Made to feel so welcome, sentiments so polite. Dew be flowing from the mountains.
यताबाट यस्तो बल भ्यू देखिरह, यता पुरै हुस्से छ है। अनि यता यस्तो बल भ्यू देखियो यहाँबाट ठ्याक्क। अनि यहाँबाट केटाहरू जाँदैछन्, अनि यस्तै हो, जानुपर्छ बिस्तारै। जोडाजोडी आइपुगे फाइनली यिनीहरू पनि तल थियो हामीसँग है। अघिसम्म हुस्से लागिरहेको थियो दामी, यहाँ फेरि ओहो के भन्ने अब। हाम्रो यो चाहिँ रेस्ट क्याम्प हो। अनि लुप्रुचु भन्ने ठाउँ आइपुग्यौँ हामी अहिले। 2940 मिटरमा रहेछ। सो ऊ त्यो चाहिँ हो खुमाई डाँडा, बुफोनको रुम, रोनाल्डोको रुम, यो भने मेसी, यो भनेको हालान्ड। ऊ यो देखिरहेको चाहिँ हेलमेट डाँडा भन्दो रहेछ। ठ्याक्कै यसको सेप चाहिँ कस्तो छ भने कोही कहाँ है यस्तो यस्तो हल्का हेलमेट जस्तो खालको यो यस्तो यस्तो परेको छ नि त। अनि यस्तो बल भ्यू देखिरहेको है अनेस्टली। त्यो ठ्याक्क बादल पारीको देशबाट भन्थ्यो एउटा गीतमा है, ठ्याक्कै त्यस्तै त्यस्तै यो त।
And when we thought we have seen everything, मैले मेरो इन्टायर लाइफमा योभन्दा राम्रो सिन कहिले पनि देखेको थिइनँ। यति सबै देख्दाखेरि यो रियलाइज भयो कि नेपाललाई स्वर्गसँग तुलना किन गरिन्छ।
त्यो भएर छिटै सुत्ने हो, खाना खाने बित्तिकै सुतिहाल्ने। गफ गरौँ न केटा हो।
अनि डाँडा माथि भइहाल्छ नि ढिलो।
हामी चाहिँ यहाँनिर खुमाई डाँडामा अब यहाँनिर होटलमा आएर बसेको छौँ। अब यहाँ चिया सिया खाएर खाजा खाँदैछौँ। गलेर हाम्रो पुरै सबै धुया छ, जाडो छ बाहिर, एकदम जाडो छ यहाँनिर। तातो दिइरहेको छ, यहाँ आगो बलिरहेको भित्र एकदम तातो यहाँ। यहाँको वाइफाई बिग्रेको रहेछ। अनि भोलि पनि यत्तिको अँध्यारोमा तर देखिन्छ किन यहाँ चाहिँ यस्तो बल भ्यू देखिन्छ है। अब अहिले यहाँबाट त उयो हो, क्यामेराबाट त आँखाबाट चाहिँ एकदम खत्रै देखिन्छ। अनि चिसो यस्तो चिसो छ अहिले, खत्रै छ यार चिसो। अनि ओहो यहाँ हेर न, यहाँ यतापट्टि हेर न,
भयो त बाबु भयो।
हो। अनि यता हल्का टिली टिली टल्किरह होला, अब त्यस्तो मजाले देखिँदैन, तर यो टल्किरहेको छ अलिअलि, जुन जुन टल्किरह यो चाहिँ घरको बत्ती होइन, यो चाहिँ स्टारै टल्किरह हो। यस्तो यहाँ आँखाबाट चाहिँ यति बल भिजिबल छ। यहाँबाट देखाउनु मिल्यो भने चाहिँ म देखाउँछु, अलिक मिल्दैन रहेछ।
ओइ
ल भिडियो अन गरेँ, यसले बत्ती बन्द गरिदियो। अब चाहिँ सुत्यो है हामी सबैजना यहाँ सुत्यो है।
भोलि पनि भन्नु मिल्छ है सुटेर।
अब हामी सुत्यो, गुड नाइट, बाई बाई। हातमुख धुन आएको, जमेको पानी छ। यसबाट चाहिँ हातमुख धोइन्छ जस्तो छैन साथीहरू। बिहान अहिले 4:30 भयो। अनि हामी चाहिँ माथि खोर्चन डाँडातर्फ हिँड्दैछौँ। अनि यस्तो यस्तो बत्ती छ हातमा हाम्रो, र एकदम पुरानो फोन छ मसँग, टिकटिकै फोन। अनि हाम्रो अघि अघि लागिसके। ल ल ल ल, हात त लास्टै चिसो हुने रहेछ। म फोन चाहिँ अब एकछिन बाहिरै राख्दिनँ। यहाँ अलिकति हल्का देखियो होला। हामी चाहिँ फाइनली यो खोर्सानी डाँडाको टपमा आइपुग्यौँ। यस्तो ब्युटिफुल सनराइज हुन आँटेको छ है। अनि we have just reached. अनि यहाँबाट चाहिँ मार्दी हिमालहरू पनि छुट्टिँदो रहेछ। अहिले मजाले देखाउँला, मार्दी हिमाल छुट्टिँदो रहेछ।
यही कुरालाई फोटोहरूमा त धेरैचोटि देखेको हो, तर आफ्नो आँखाको अगाडि देख्न छुट्टै नै महसुस हुने रहेछ। केही क्षणहरू शब्दमा बयान नै गर्न सकिँदैन, ती त केवल महसुस मात्रै गर्न सकिन्छ। मलाई हिमालले जहिले पनि आफ्नोतर्फ आकर्षक गरिरहन्छ र म पनि केही गरी हिमालको नजिक आइरहेको हुन्छु। हामीले सबै कुराहरू रेकर्ड त गर्न सकेनौँ, किनभने हाम्रो ब्याट्री एकदमै छिटो सकिएको थियो चिसोमा, र राति राम्ररी चार्ज पनि गर्न पाइएको थिएन। I will return with a different story. Until the next journey, take care.